हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई यो नयाँ भिडियोमा। यस भिडियोमा चाहिँ नेपालमा पाइने सबै आइफोनहरुको प्राइस लिस्ट लिएर आएको छु। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि नेपालमा कुन कुन आइफोन मोडलहरु चाहिँ एभाइलेबल छन् र ती फोनहरुको प्राइसहरु कति छन् त त्यो जान्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोला। र यो भिडियोको प्राइस लिस्टहरु सबै अथोराइज च्यानलबाट पाउन सकिने सबै आइफोनहरुको मोडलहरु प्राइस लिस्टहरु चाहिँ देखाउन गइरहेको छु। सो अब चाहिँ हामी डाइरेक्ट अब प्राइसहरु के कस्तो छ अब त्यो जान्नेछौँ। ओके, नेपालमा चाहिँ आइफोनको मोडलहरु चाहिँ अथोराइज डिस्ट्रिब्युटरको थ्रुबाट चाहिँ आइफोन 11 देखि मात्रै एभाइलेबल रहेको छ। त्योभन्दा कमको चाहिँ अहिले ग्रे च्यानलको थ्रुबाट तपाईहरुले बाई गर्न सक्नुहुनेछ। सो ग्रे च्यानलको प्राइसहरु चाहिँ कति छ त्यो हामीले थाहा पाउनै सकिँदैन, त्यही भएर अथोराइज डिस्ट्रिब्युटरको प्राइसहरु चाहिँ एकदम एक्ज्याक्ट हुन्छ, त्यही भएर यसको प्राइसहरु चाहिँ बताउन गइरहेको छु। ओके, फर्स्टमा आइफोन 11 देखि नै कुरा गरौँ। आइफोन 11 भनेको चाहिँ एउटै भेरिएन्टमा मात्रै नेपालमा एभाइलेबल रहेको छ यो फोन चाहिँ अथोराइज डिस्ट्रिब्युटरको थ्रुबाट, र जुन भनेको 128 GB, जसको प्राइस चाहिँ 69,000 रुपियाँ रहेको छ। र त्यसै गरी नेक्स्ट मोडल भनेको चाहिँ आइफोन 12, जुन चाहिँ नेपालमा एउटै मात्र स्टोरेज भेरिएन्टमा चाहिँ एभाइलेबल रहेको छ, जुन भनेको 128 GB storage रहेको छ, जसको प्राइस भनेको 85,100 रुपियाँ रहेको छ। र त्यसै गरी नेक्स्ट मोडल भनेको आइफोन 13 रहेको छ, जुन पनि एउटै मात्र स्टोरेज भेरिएन्टमा चाहिँ अहिले एभाइलेबल रहेको छ, जुन भनेको 128 GB स्टोरेजको रहेको छ, जसको प्राइस भनेको 95,000 रुपियाँ रहेको छ। र त्यसै गरी नेक्स्ट मोडल आइफोन 14 को कुरा गर्दा यो पनि एउटै मात्रै स्टोरेज भेरिएन्टमा चाहिँ एभाइलेबल रहेको छ, जसको प्राइस चाहिँ 1,14,000 रुपियाँ रहेको छ। आइफोन 11 देखि लिएर आइफोन 14 सम्म चाहिँ प्रो सिरिजको आइफोनहरू चाहिँ अहिले डिस्ट्रिब्युटरको थ्रुबाट चाहिँ आउन छोडिसकेको छ, त्यही भएर आइफोन 14, आइफोन 13, आइफोन 12, आइफोन 11 मात्र पाउन सकिन्छ। र आइफोन 15 को चाहिँ अहिले प्रो सिरिजहरू सबै एभाइलेबल रहेको छ। आइफोन 16 लन्च भइसकेपछि फेरि आइफोन 15 को पनि त्यही हालत हुनेछ, प्रो सिरिजहरू चाहिँ आउँदैन र 15 मात्रै चाहिँ एभाइलेबल हुनेछ। र आइफोन 15 को प्राइसको कुरा गरौँ। आइफोन 15 चाहिँ तीनवटा भेरिएन्टमा चाहिँ नेपालमा एभाइलेबल रहेको छ। पहिलो भनेको 128 GB स्टोरेजको रहेको छ, जसको प्राइस भनेको 1,35,200 रुपियाँ रहेको छ। र नेक्स्ट भेरिएन्ट भनेको 256 GB स्टोरेजको रहेको छ, जसको प्राइस 1,54,200 रुपियाँ रहेको छ। र त्यसै गरी नेक्स्ट भेरिएन्ट 512 GB स्टोरेजको रहेको छ, जसको प्राइस भनेको 1,91,900 रुपियाँ रहेको छ। र त्यसै गरी आइफोन 15 प्लसको कुरा गरौँ। आइफोन 15 प्लस पनि तीनवटा भेरिएन्टमा चाहिँ नेपालमा एभाइलेबल रहेको छ। पहिलो भेरिएन्ट भनेको 128 GB storage, जसको प्राइस भनेको 1,54,200 रुपियाँ रहेको छ। र त्यसै गरी नेक्स्ट भेरिएन्ट भनेको 256 GB storage, जसको प्राइस भनेको 1,73,000 रुपियाँ रहेको छ। र त्यसै गरी नेक्स्ट भेरिएन्ट 512 GB स्टोरेजको रहेको छ, जसको प्राइस भनेको 2,10,800 रुपियाँ रहेको छ। र त्यसै गरी नेक्स्ट भेरिएन्ट आइफोन 15 प्रोको कुरा गरौँ। यो मोडल चाहिँ चारवटा भेरिएन्टमा चाहिँ एभाइलेबल रहेको छ। पहिलो भनेको 128 GB storage, जसको प्राइस भनेको 1,68,299 रुपियाँ रहेको छ। नेक्स्ट भेरिएन्ट भनेको 256 GB स्टोरेजको रहेको छ, जसको प्राइस भनेको 1,87,199 रुपियाँ रहेको छ। र नेक्स्ट भेरिएन्ट भनेको 512 GB स्टोरेजको रहेको छ, जसको प्राइस भनेको 2,24,799 रुपियाँ रहेको छ। र त्यसै गरी नेक्स्ट भेरिएन्ट भनेको 1 TB स्टोरेजको रहेको छ, जसको प्राइस भनेको 2,62,499 रुपियाँ रहेको छ। त्यसै गरी नेक्स्ट मोडल भनेको आइफोन 15 प्रो म्याक्स रहेको छ। आइफोन 15 प्रो म्याक्स चाहिँ नेपालमा तीनवटा भेरिएन्टमा चाहिँ एभाइलेबल रहेको छ। पहिलो भेरिएन्ट भनेको 256 GB स्टोरेजको रहेको छ, जसको प्राइस भनेको 2,05,999 रुपियाँ रहेको छ। त्यसै गरी नेक्स्ट भेरिएन्ट भनेको 512 GB स्टोरेजको रहेको छ, जसको प्राइस भनेको 2,43,699 रुपियाँ रहेको छ। र नेक्स्ट भेरिएन्ट भनेको 1 TB स्टोरेजको रहेको छ, जसको प्राइस भनेको 2,81,299 रुपियाँ रहेको छ। यो थियो नेपालमा अथोराइज डिस्ट्रिब्युटरको थ्रुबाट एभाइलेबल भएको सबै आइफोनहरूको प्राइस लिस्ट। र यो फोनको प्राइसहरू चाहिँ नेक्स्ट मोडल आउनु बित्तिकै घट्न थालिहाल्छ, प्राइस ड्रप हुन थालिहाल्छ। अब आइफोन 16 आइसकेपछि आइफोन 15 को प्राइसहरू घट्नेछ र 14, 11 सबैको प्राइस घट्नेछ। र घटेको प्राइस यानि कि लेटेस्ट प्राइस जतिखेर हेर्दा पनि, जस्तै एक वर्ष दुई वर्ष जतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ त्यतिखेर पनि एकदम लेटेस्ट प्राइस थाहा पाउनुको लागि चाहिँ डिस्क्रिप्सनमा मैले एउटा लिङ्क दिनेछु।
लेटेस्ट प्राइस भनेर, त्यसमा क्लिक गर्नुहोस् र तपाईँहरूले आइफोनको लेटेस्ट प्राइसहरू हेर्न सक्नुहुनेछ। हस् त, आजको भिडियो यति नै रहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्नु सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ।